चिची बनाउँदैछ कि क्या हो? हाम्रो सेलरोटी चाहिँ तयार भइसक्यो साथीहरू। यो बाबाहरूको कोसेली पनि आइसकेको छ यहाँनिर।
हेलो गाइस, गुड मर्निङ, नमस्ते। साथीहरू सम्पूर्णमा हजुर सन्चै हुनुहुन्छ होला? म एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरमाझ न्यू भ्लग लिएर। साथीहरू, आज चाहिँ म बिहान बिहान 4:30 बजे उठिसकेको छु, किनभने आज रहेको छ तिहार। सबैजना स्वदेश तथा विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ म तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि सबैजनाले रमाइलो गरेर तिहार मनाउनु होला। यो पटकको तिहार चाहिँ हाम्रो छैन, अहिले चाहिँ हामी चाहिँ अब अर्को वर्ष मनाउनेछौँ। यो वर्षको तिहार चाहिँ यस्तै हुने भयो। तर म आएको छु माइतमा, त्यही पनि तिहार मनाउन नपाए पनि हामीले चाहिँ दाजुभाइलाई अलिकति केही मिठो चोखो पकाएर खुलाउन त भनेर चाहिँ मैले अलिअलि मिठो चोखो पकाउनलाई चाहिँ म बिहान उठेको छु। साथीहरू, म चाहिँ अब हाल्नेवाला छु सेलरोटी। सबैजनाले चाहिँ ह्याप्पी तिहार, तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। फेरि पनि भने क्या, मैले चाहिँ यता आगो बालिसकेको छु अनि ताई पनि बसालिसकेको छु। मैले चाहिँ अब फुराउन जाँदैछु सिन्कामारी। मैले चाहिँ हिजो अस्ति सिन्कामारी फुराएन, किनभने अलि ओसिन्छ नि त, त्यही भएर अब चाहिँ फुराउनेवाला छु। सिन्कामारी यस्तो रहेको छ। सिन्कामारी चाहिँ कलर कलर रहेको छ। हामीले घर बनाएको होइन, यो चाहिँ टाइम नभएर चाहिँ मैले बनाएन। यो चाहिँ हामीले बजारमा किनेको। हेरौँ अब कतिको फुक्छ फुक्दैन, हेरौँ है त। ए फुक्यो साथीहरू, यता हेर्न सक्नुहुन्छ हजुरले, यत्रो साइजबाट चाहिँ यत्रो साइज भइसकेको छ।
अलि राम्ररी गर न, भित्रको काँचो हुन्छ फेरि। फर्काउ।
अब सिन्कामारी फुटाएको अब चाहिँ
आगो।
यो अर्को सानो होला रहेछ, उज्यालो भइरहेको थियो। ल पाँच पाँच बनाउनु गहम सेल्ने चाहिँ पला
बत्ती के हो?
टुके बत्ती थियो त
त्यो अन्त हिसाबले दाइले
हजुर। ल है साथीहरू, मैले चाहिँ हिजो यो भिजाएर राखेको थिएँ। हिजो बिहान यो चाहिँ मजासँग यसरी उस्किसकेको छ। हेरौँ रोटी चाहिँ कतिको उस्किन्छ। यो चाहिँ आधा जति थियो डेक्चीमा, अहिले चाहिँ फुल उस्किसकेछ। अब हेरौँ कतिको उस्किन्छ रोटी है त। अब चाहिँ यसलाई मजासँग मिक्स गर्नुपर्ने हुन्छ, किनभने यो ब्याटल बनाउनु पर्यो नि त। जति राम्रो ब्याटल हुन्छ त्यति नै राम्रो सेलरोटी हुन्छ साथीहरू। त्यही भएर अब यसलाई मजासँग यसरी मार्नुपर्ने हुन्छ।
के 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 गर्थ्यो त्यसले? आची गर्यो हो हो।
मैले चाहिँ अब हाल्दैछु सेलरोटी। सेलरोटीको ब्याटरलाई चाहिँ राम्रोसँग मिलाउनु पर्छ साथीहरू, किनभने यो उस्किन सक्छ कोही सक्दैन। त्यही भएर चाहिँ अब चाहिँ मैले चाहिँ हातबाट पनि हाल्छ साथीहरू, तर आज चाहिँ मैले डिब्बाबाट हाल्दैछु। हाम्रो चाहिँ बिचमा राख्ने सामान नभएर चाहिँ म चाहिँ यत्तिकै हालेको छु।
फुकिसकेको छ रोटी पनि।
मैले खाने छैन। यसले रोड ल्याएर यसमा जाम मान्छे बेल रोड बेल त
आऊ
आउनु त यो।
आयो आदिन मान्छे क्या
फेरि त्यो पहिले यो कस्तो राम्रो भयो किन आगो।
वाउ, मेरो रोटीमा चाहिँ यसरी काँडा उम्रिसकेको छ।
आयो
काँडेदार रोटी भयो है साथीहरू, काँडेदार। को कोलाई मनपर्छ काँडेदार रोटी कमेन्ट गर्नुहोला।
ये दिन्छ नि त्यसलाई ढोङ्रो ढोङ्रो धुरुम धुरुम बार्छ
नो मेरो साहुलाई चाहिँ चाहियो रे रोटी। आम्मा गर
मिठो छ कि नै?
खै त मिठो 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 छ कि नै?
मिठो मिठो गर्देऊ न।
देखाएर मात्रै बस।
टोङदिनु टोङ्गो तेम तेम बारले
रोटी त यस्तो भयो फाइनली काँडेदार।
आयो त आयो त यसले आयो त
माया हृदय खोलेर हुन्छ र मसँग बोलेर।
अब बल्ल आगो लगाऊ, ठिक्क हुन्छ अब। के हो त्यो? के हो छोरी हो?
चिची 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 यो गरम है
के हो चिची हो? हाम्मा गर्छौ?
गरम है त
गर्दैनौ? ल है त साथीहरू, अब त्यहाँ अचार बन्दैछ। अचारको लागि खुर्सानी अनि मेथी अनि मटर चाहिँ फ्राई हुँदैछ है साथीहरू। हाम्रो सेलरोटी चाहिँ तयार भइसक्यो साथीहरू। यो माथिबाट के बनाएको हो यो? वा गाइस, के हो यो? बदमास, यहाँ हाम्रो बदमास चाहिँ यो खोप झगुरे दगुरे गर्ने। कता हो कता? ओ ओ ओ अब यो बुढी हो। यहाँ त चिची बनाउँदैछ कि क्या हो? यहाँ चाहिँ अचार बन्दैछ, अचार पनि रेडी हुन लाग्यो गाइस। यहाँ चाहिँ भाङ्गो छ, भाङ्गो पिसेर खाने अचारमा।
त्यो
साँच्चै भनेर फोन
त्यो भनेर फोड्नुपर्छ।
हेमराजको टाउको फुट्यो भन्न
हेमराजको टाउको फुट्यो,
पर्ने
ला फुट्यो, ला फुटेन।
खै त भाइ गएर।
क्यामेराम्यान झन्डै ढिलो भएको
टाउको फुट्यो। ठिक्क।
माटोमा भएर
फाइनली फाइनली
फुट्यो, सक्सेस। अहिले चाहिँ बासुधारा लाउँदैछन्। म त मुसा जस्तो बोल्छु आजभोलि त।
यति।
ल बाबुहरूको कोसेली पनि आइसकेको छ यहाँनिर।
पल्टाउने नै नहीं
त्यसको अगाडि झन्, त्यसको अगाडि त मुस्किलै हो।
न न न आशा राख यतापट्टि अलिअलि त भ्याइदिन्छ।
नछोइ है, कहाँ राख्नु यसलाई?
नचलाऊ है, नचलाऊ है छोरी।
छोरी नचला है, हुन्छ भन्नु ल। हस् भन्दै हस् नै हस् हस्।
कता बनाउने? यतै मुखी बनाउने?
नछोइदेऊ है।
उता बस्छ अमिलो।
हल्का हल्का
हाम्रो चाहिँ अब यहाँ टिका सुरु हुँदैछ। कि चुप्रुक्क गरेर बसेछ नि यिनीहरू, अहिले हाँसेर छाती फुल्लाएर बस न, कस्तो कुप्रुक्क गरेर बसेको दुईजनै, हाँसेर छाती फुल्लाएर बस्ने र
तिनचोटि हो नि।
भइसक्यो।
भयो।
तिमीलाई
खानु पनि ल्याइन्छ होइन?
त्यहाँ बदमासी गऱ्यो भने पिटे खान्छ फेरि।
हाइ हाइ,
चोर
अर्को मैले केला दिएको थिएँ त्यसलाई खै त्यो केला?
खाइसक्यो। त्यहाँ रोजी रोजी बह मामाहरूको खुब तिमीलाई रोजी रोजी बह मामाहरूको खाएर।
हाय, त्यो मिठाई यहाँ छ प्लास्टिकमा, ल यहाँ छ, तिम्रो यहाँ छ के, तिम्रो यहाँ छ।
भयो।
हाँसो र दुइटै
हावामा त्यसै हाँसिदिनु त फेरि
त्यो भिडियो
हल्का त हाँस्नु पऱ्यो त, अनि त्यो कस्तो गरेको र निराश भए
हाँस्नको लागि केही हुनु पऱ्यो कथा कथा।
यहीमा राखिदिउँ, कता राख्नु?
हुन्छ। त्यो
एउटा के
एउटा त्यो केराको भाँचेर राख्यो नि त्यसमा
फुलको बिचमा गाड्दै पनि हुन्छ। अडियो भइहाल्यो।
पूजा गरेनौ
कस्तो
आफूलाई थाहा छैन, सिगुरो मात्रै गरेर।
के
के छोयो कि धेरै पातलो भएछ।
धेरै पातलो भएपछि चुन्छ।
ल्याएर हाल्दैन नि त्यो पिठो
पिठो पिठो तपाईँ लिएर जानुहुन्न? कहाँ पिठो?
पिठो ल्याउने हो कि लगाइहाल्नु?
त्यो सेतोमा लगाइदिउ बरु हालिदेऊ त्यो
सबै पातलो भएपछि सेतो मात्रै हो र?
सेतो र पिङ्क भएको पातलो
सेतो पातलो
ए यहीँ छ क्या कलर,
कलर नै सेतो के पिठो भयो भने ठ्याक्क बस्छ कि पिठो छ भने त भयो।
पिठो छैन त, सबै हाल्दै मैले हिजो रोटीमा।
मकै पिठो मात्रै छ।
यहाँ चाहिँ हाम्रो टिका सुरु भइसकेको छ।
थोरै थोरै थोरै
बहिनी अनि दाईहरूको।
बग्यो कि
हामीले चाहिँ लाउन नमिलेको भएर चाहिँ एउटा आन्टीको छोरीलाई लाउन पठाएको मैले चाहिँ, निधार खाली हुन्छ त्यही भएर
त्यो सेतो गर्दा झन् सबै बग्यो। मैले बाचा मात्रै लगाइदिएँ,
के गर्नु?
अलि पातलो भएर हो, दादाको लामो नाक भएर चाहिँ
गयो ल्याइनँ अस्ति।
लामो लाग्यो भएन।
अलि पातलो भएर। जाऊ हजारी ल्याइदिनु न,
पातलो भयो कि
हजारी कानमा कोचार्ने भए पनि भइहाल्छ।
त्यही
ओ त्यो कलशको। हाम्रो चाहिँ टिका सकिसकेको छ। यहाँ चाहिँ हुँदैछ फोटोसुट।